जब देशका नेताहरू तथा प्रधानमन्त्रीहरू र सरकारका कर्मचारीहरूले देशलाई उन्नतिमा लैजान दिँदैन र देशका कानुन कमजोरी बन्छ र भ्रष्टाचार बढ्छ, तब उति बेला एक आवाज बोल्दछ र पीडितहरूको दुःखमा अघि बढ्छ र अन्याय र अत्याचारमा परेकाहरूको लागि अघि बढ्दै जान्छ। ती आवाज दुःख सङ्घर्ष जुझ्दै बढ्छ, अनेक किसिमका कठिनाइहरू आइपर्छ, जबसम्म कि कुटाइ पिटाइ समेत खाँदै देशका लागि त्यो आवाज बोलि नै रहन्छ। त्यो आवाज हो नेपालीहरूका सच्चा, इमान्दार, बहादुरी, मेहनती साथै सच्चा राष्ट्रसेवक हो ज्ञानेन्द्र शाही। हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ यस मिक्स सेलिब्रिटी वर्ल्ड युट्युब च्यानलमा। र आज हामी कुरा गर्नेछौँ सामाजिक अभियन्ता, सकारात्मक सोचका व्यक्तित्व ज्ञानेन्द्र शाहीको बारेमा। यदि हजुरहरू ज्ञानेन्द्र शाहीज्यूले गर्नुभएको महान कामको प्रशंसा गर्नुहुन्छ भने प्लिज उहाँको लागि एउटा सफल यात्राको मिठो कमेन्ट अवश्य लेख्न नभुल्नुहोला। साथै उहाँको सम्मान स्वरूप यस भिडियोलाई लाइक गर्न साथै यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यदि यस भिडियोमा केही बोलिने क्रमहरूमा गल्ती हुन गएमा हामी क्षमा माग्दछौँ र यस भिडियोलाई पनि अन्त्यसम्म हेरेर स्वीकारिदिनुहोला। देशमा भएको अन्याय अत्याचारको विरुद्ध आवाज उठाउँदै आउनुभएको ज्ञानेन्द्र शाही पटक पटक कुटाई पिटाई साथै आक्रमण हुँदा समेत आफ्नो आवाज भने बहादुरीको साथ उठाउँदै आउनुभएको छ। सर्वप्रथम त ज्ञानेन्द्र शाहीज्यूको शीघ्र स्वास्थ्य लाभको शुभकामना साथै कामना पनि गर्दछौँ। उहाँको फुल नेम रहेको छ ज्ञान बहादुर शाही भने उहाँको निकनेम चाहिँ उहाँलाई प्रज्वल उपनामले पनि बोलाउने गर्दछ। त्यसै गरी उहाँको जन्म विक्रमसम्म 2049 सालमा जुम्ला जिल्लामा भएको थियो र उहाँको 2021 अनुसार एज चाहिँ 29 इयर्सको पुगिसक्नु भएको छ। उहाँ अहिले हालमा चाहिँ काठमाडौँ बस्दै आइरहनु भएको छ। उहाँ नेसनालिटीले नेपालिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। त्यसै गरी ज्ञानेन्द्र शाही एक प्रोफेसनले चाहिँ जर्नलिस्ट साथै सोसियल वर्कर हुनुहुन्छ। उहाँको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च। त्यसै गरी उहाँको हेयर कलर रहेको छ ब्राउन ब्ल्याक, साथै I colour पनि ब्ल्याक रहेको छ। उहाँको एजुकेसन सम्बन्धी कुरा गर्दा उहाँको एजुकेसन रहेको छ मास्टर डिग्री भने उहाँले आफ्नो पढाइ एसएलसी चाहिँ जुम्लाबाटै पढ्नु भएको थियो। त्यसै गरी उहाँले आफ्नो पढाइ सिए चाहिँ भारतको Institute of Chartered Accountants of इन्डियामा गएर पढ्नु भएको थियो। त्यसै गरी उहाँको रिलेसनसिप साथै मेरिटल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ अहिले हालसम्म चाहिँ सिङ्गल र अनमेरिड नै हुनुहुन्छ। उहाँको फ्यामिलीमा बुबा र एक दाजु हुनुहुन्छ। उहाँको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुक साथै युट्युबमा देख्न सक्छौँ। त्यसै गरी ज्ञानेन्द्र शाहीज्यूले जान्नुभएको भाषा सम्बन्धी कुरा गर्दा उहाँलाई हिन्दी, इङ्ग्लिस साथै नेपाली भाषा आउने गर्दछ। उहाँको इन्कम सम्बन्धी कुरा गर्दा उहाँको इन्कम रहेको छ 50,000देखि 80,000 पर मन्थ एभरेजमा। यो थियो नेपालको अति नै लोकप्रिय र सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको लाइफस्टाइल साथै बायोग्राफीको बारेमा। यदि हजुरहरूलाई यस भिडियो कस्तो लाग्यो, यहाँहरूको जिज्ञासा अनिवार्य रूपमा प्रतिक्रिया लेख्न भने नभुल्नुहोला। साथ यस भिडियोलाई पनि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूको बहुमूल्य समय र हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।